हेर्नु न मकै। पारो पानी पारो। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि बिहान बिहानैबाट भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ। अनि मुनासँग हामी चाहिँ यहाँ घाँस काट्नलाई आइराखेको साथीहरू। घामले यति मात्रै पोलेको छैन कि
बसेपछि
घरमा बस्नु पाइँदैन। अनि बारीमा जङ्गलमा आयो, बस्ने बस्यो, गफ गर्यो, त्यस्तै त हो नि साथीहरू। अनि अब चाहिँ हामी घाँस काट्नुपर्ने हुन्छ। घाम एकदमै चर्किराखेको छ।
साह्रो घाम पोल्यो।
त्यही त नि।
यस्तो घाममा बसेपछि होइन त मलाई।
अनि आज चाहिँ छोराछोरीको स्कुल बिदा छ नि त, अनि त्यही भएर हामी ढुक्कसँगले बसेको साथीहरू, गफ लाउँदै। घाम त तापेको होला नि, गर्मीमा के गरेर बसेको?
घामले सिद्रा बनाएको।
घाम ताप्दै बस्यौँ बस्यौँ, गर्मीले सुकेर मर्नु आँट्यो। अब चाहिँ हामी घाँस काट्नु पर्ने हुन्छ साथीहरू।
भिडियो बनाउँदै गर।
थाल्यो अरे ऊ चाहिँ घाँस काट्नु।
एक मुठी पो काट्यो।
आमै, कति धेरै हौ।
मलाई त बस्दा बस्दै भोक लाग्यो त।
लु, भोक लाग्यो अरे, अहिले खाजा खाएर आएको होला।
किन होला है?
भोक लाग्यो भन्दैछ।
पेटलाई के भन्छ?
त्यो पेटलाई अलक्षिणा भन्छ।
अहिले होइन होला नि।
हो त, अहिले सेकेन्ड सेकेन्डमा भोक लाग्ने त त्यसो त भन्छ।
अलक्षिणै हो।
हो, भूत पसेको।
कमीले पनि भोक लाग्छ।
भूत पसेको अरे क्या। मैले भनेको नि।
तपाईँको भनेको पत्याउँदैन।
मेरो भनाइ मुनाले पत्याउँदैन अरे।
अनि कसरी यो भुँडीमा चाहिँ भूत पस्छ?
अनि भूत पसेर त अनि भोक लाग्छ त, भूतले खाइदिन्छ अरे आफूले खाएको अनि।
हावै कति।
हो।
पत्याउँदैन यस्तो कुरा त म।
अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त भन्न चाहे साथीहरू। अब चाहिँ म पनि घाँस काट्नुपर्ने हुन्छ। मुनाले भारी पुऱ्याइसक्यो, अब म पनि काट्छु, हेर्दै गर्नु होला साथीहरू। उफ, कति धेरै गर्मी छ आज। दिउँसो पनि खेताला जानुपर्ने छ। हामी चाहिँ दिनकै खेताला हिँड्नेले पनि थनालेङमा गरिसक्यो भन्दा त बुझ्नुहुन्न होला थनालेङमा भनेको।
थनालेङमा भनेको के हो?
थना भनेको के भन्नु हो?
थना भनेको त्यही हो।
के त्यही भनेको चाहिँ के?
बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
उसले बुझेको छैन होला खास कुरामा।
किन बुझ्दिनँ म, खाँटी लिम्बुनी हो।
हो।
लिम्बू भाषामा बोल्नु जान्दिनँ त।
म त घाँस हेर्दै पो अलिकति कस्तो।
कति घाँस पऱ्यो त, यतिको त हेर्नु नि।
हो कि? लु, त्यसो भए म नि काट्छु घाँस।
यतिको त।
अँ, ठ्याक्कै 9:30 भएछ हौ।
कत्रो लामो भारी पुऱ्याउँ त आज।
कस्तो लामो भनेको हौ। आयो हो, अब
लाउनु पो काटेको।
हँ? के त? अनि नकाट्नु त।
बारीमा लानु।
उफ, घाम गए पनि कस्तो गर्मी नै हुन्छ नि। अन्त पुरै के भएको हो आजभोलि त, गाह्रो भयो हौ।
घाम लाग्दा मात्रै गर्मी हुन्छ, अरू बेला त जाडै पो हुन्छ।
अन्त नि बेलुका त मलाई त निकै जाडो जाडो पो लाग्छ हौ मुना।
म त जाडै लाग्छ।
अन्त सिरक नओढी त सुत्दिनँ।
पहिला त सिरकै ओढ्नु सक्छ मलाई जस्तो लाग्छ।
अन्त नि यसपालि त त्यस्तो धेरै नै गर्मी भएन हौ, होइन?
यो दिउँसो घाम लाग्नेदेखि गर्मी हुन्छ।
अन्त हो।
राति फेरि जाडै हुन्छ। पहिला त म सिरकै ओढ्दिनँ भने त्यो पातलो बिछ्छाउँथेँ।
अँ।
ओढेर आज
अन्त सकिँदैन। तिर्खा कम्ती लागेको छैन नि मलाई। अनि यो बिहानै बासी भात खायो भने मलाई त्यस्तो। अँ।
त्यस्तो हुन्छ हौ।
मेरो पनि त्यस्तै हुन्छ।
तपाईँलाई पनि त्यस्तै हुन्छ?
बिहान
अन्त
आज त मलाई अघि भोक लागेर
हरायो। एकछिन त्यहाँ घाम लाग्दा त कम्ती अल्छी लागेको थिएन हौ। काट्नु पर्ने।
मासु त छ कि तर मलाई अल्छी लाग्दैछ।
तर खै मिठै भएन हौ। अन्त खेतबारीको पनि यस्तै भएको छ। योभन्दा साह्रो ढल्केको छ हौ। म त कस्तो डर लागिरहेछ हौ। अन्त नि ए माङ्गाले नि बहिनी पनि पो छ भनेको जस्तो लाग्यो। कडा कडा नि।
कडा कडा छ नि त। कस्तो मेरोमा नि पो बाँसो छ।
के हौ सिङदेन त? के हौ यो भनेको? ए ओइ कन्टा दामी फुल्दैन रहेछ यो त।
सेतो होइन?
अह, पिङ्क कलरको। यत्रो ठुलो थुङ्गा फुल्छ।
यो चाहिँ कुन के चाहिँ हो भन्दैछु म। म त कोदालै ल्याइन त, एउटा कोदालो दिनु। कहाँ छ हौ झार राख्ने ठाउँ?
यो मुनि होला।
छ होला, डरै लाग्यो।
तेल पो भन्छ, मल नै लाउनु भएको छैन कि?
घाँसै काटेको छैन, त्यो मलको कुरा हौ।
किन चाहिँ रिसाएको? हामी ठिक्क टाइममा आउँदैछौँ त।
किन चाहिँ रिसाएको त अब? निद्रा लागिसक्यो।
अनि
ए, त्यही भएर पो दुम्मा परेको।
अनि अहिले हो पर्खेको।
रिसाएर नि।
अझै भने नआउनु पो भन्ने थियो।
हो।
आइहालेछु।
ए।
जान्छु पो ड्युटी फर्केर।
ल, जाऊ। कहाँ रिसाएको अब बुढी नै यस्तो, अब के गर्नु त अनि घिउ लगाउनु। ऊ ग्याङल्याङ सुति गयो अनि।
कहाँ?
भित्र।
ए, हामी ढिलो गऱ्यौँ र।
अनि
अनि नि गएर काम गर्दै गर्दा हुन्छ।
अन्त यसो घाँस काटी काट्दै गर्दा नि हुने होइन?
मल लानु पर्ने। हाम्रो काकी फेरि हाँसिसक्यो।
आया, हेर्नु न किङको मम्मी। ए, तपाईँले त देख्नुहुन्न होला। हेर्नु त किङको मम्मी। आयो, के के पनि बोकाएको हौ। छ्या, म त दिमाग खराब हौ। यत्रो डोकोमा चाहिँ सोतर बोक्ने डोकोमा मलाई चाहिँ मल बोकाइरहेछ। के गर्नु र, भरे उकालो आउँदा पनि खाली आउनु दिन्छ र यहाँ घाँस बोक्नु लाउँछ। ए साथीहरू, अब मेलोतिर के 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 गाँठा र गुठी बोकाएको छ। के अरे? कन्टेनै भएन। जे पनि पो बनाउनु, हिँड्दै गरेको पनि बनाउनु, स्कुल जाँदै गरेको पनि बनाउनु। म त जे पनि बनाउँछु त, भात खाँदै गरेको पनि बनाउँछु। हँ? भातै खानु
बिना खान्छु अनि।
डिउ बिना?
पिउनै बिना।
ए।
भारी फेरि झरेन।
ओए, झर्छ कि क्या मुना फेरि?
मलाई पो मार होला भनेर यहाँ तर्सी गयो हौ।
अब त यो बिना काट्ने त के गर्नु हो? त्यतिकै दुःख पनि हद दुःख दिन्छ हौ आउँदाखेरि दाइले।
आयो, म त छ्या।
खेताला पनि आउँछन् हौ।
त्यही पैसैको खाँचोले मात्रै आउँछ हौ भन्दिनँ त। मार्यो नि मुनाले त
किन चाहिँ?
मेरो सल त ढुट्टै बनायो हौ।
अनि अब काप्ला नि बोक्नु सक्दिनँ नि म।
अघि साबुन किनिदिन्छु भन्दा कसो भनौँ?
अनि त अब चाहिँ झर्दैन होला। आया, छ्या। निकै यो त सकाउनु भयो कि क्या हो? झार नकाट्नु भएको रहेछ। आया हौ, मेनुकाले पनि सकेछ बारी। आया। ए, सकेको जस्तो छ। दोहोरेमा त हुन्छ के यो झार पनि।
काट्ने रहेछ होइन?
मणिकुमारहरूको।
आया हौ, मारी पो सकेको छ त हौ आधी उधी त। आया हौ।
थापाको न्यु नाम।
कहिले आऊ दिदी? आइतबारसम्म त हामी भ्याउँदिनौँ होला दिदी, त्यहाँदेखि चाहिँ सल्लाह गरौँ न। ल ल दिदी।
को चप्पल चाहिँ यता फ्याल।
ल, खै देख्दिनँ भन्नुहुन्छ, यहाँ नि हुनुहुन्छ है हाम्रो के अरे नयाँ नाम।
अहिले म
अब हामीले भनेको होइन, अङ्कलले भन्नुभएको अनि।
अङ्कलले भन्छ भने पो फेरि भात खुवाइदिन्छु नि म।
हो। किन चाहिँ खुवाउनु भात अब? यहाँ आज त राम्रो तपाईँको भिडियो बनाइदिँदैछु, तपाईँको साह्रै गुनासो आयो कि काकी?
यस्तो राम्रो राम्रो नाम चाहिँ किन लुकाएको होइन?
अनि त नि।
किन लुकाउनु?
भाइरल पो भइन्छ त।
अनि हो।
उसलाई फोटो खिचिन भनेर लास्टै रिस आयो।
त्यही त आज बनाइदिएर लगाइदिउँ।
म त नराम्रो नलाइदिएको अरे मलाई।
के डर भनेको छ हौ, तपाईँको पनि छ, तर तपाईँलाई लगाइदिएको चाहिँ छैन होइन? छ। हँसिया त ल्यायौँ र।
खै सानी काकीले पन्जा र हँसिया त्यो डोको माथि थियो त, ल्याउनु है भनेको।
अहँ। ल।
मैले त बोक्छु नि। आफै लाउँछु भनेर न पन्जा र ऊ हँसिया। होइन, त्यो घाँसमाथि थियो, त्यो खनाइदिनु भएछ नि त्यसो भने।
ए लु है।
लु त्यसो हातले गर्नु, राम्रो राम्रो नराम्रो डोकोमा लगाइदिनु, नराम्रो त्यही हुन्छ।
बारीको धनी चाहिँ यो कालो लुगा लाउने है।
अहिले सञ्चालकलाई
रोटी खाएको फोटो लगाइदिन मरे आज यसो मल छरेको चाहिँ हेर्नु, सबैले हेर्नु होइन। अनि अलिक राम्रो राम्रो कमेन्ट गरिदिनु हाम्रो काकीलाई। हाम्रो काकीको हँसाइ मुस्काने कति मिठो छ।
कति मिठो छ, एकैचोटि म फिदा हुने।
अब यहाँ फेरि अर्की छ हाम्रो, यो चाहिँ मोबाइल धनीवाली सेती सेती सल्लाह र कम्ती राम्री बाँकी छ। भयो।
के साह्रो घाम पनि लागेको त नि हौ, आमामा आमा। आज त सुक।
सुकाउनु होला हाम्रो दिदी र काकीले, यहाँ साह्रो छैन घरमा। दिदी भ्याइएन।
गर्मीले मरियो है, गर्मीले मऱ्यो। खै तिर्खा त लागेको छैन हौ। हावा खानु हिँडेको नि। छ्या, मरिने रहेछ हौ आजको दिन त, कसरी कटाउने हौ?
यो त मेरो राम्रो भाग्य पो।
हो हौ, भाग्यमानी।
पर्दा चाहिँ म सक्दिनँ है।
भाग्यमानी तपाईँ। ए, कति साह्रो झार पनि। अन्त के भएको यो? ए।
के चाहिँ बोक्नुपर्ने?
अनि घरमा हुँदा हुँदै के
त्यहाँभन्दा यहाँ नजिक भएन?
होइन नि, हावाहुरी हेर्नु त ऊ त। ऊ। आमामामामामामा। कहाँ जानुपर्ने? हँ? पानी पर्यो। आइ, खुट्टा दुखेर मरे। ओइ, के साह्रो पानी परेको। परेको गोठमा अरे। छ्या, यो दिदी त के भएको हौ? अब यस्तोमा कसरी बस्नु?
पानी त ल्याउनु भयो?
अघिको छ पानी।
ए पानीले बिजोग बनायो है, पानीले बिजोग बनायो। छ्या।
ल्याउने यता
सिक्सिको म त कसरी बस्नु हो? फेरि मर्यो हौ। के भएको दिन हौ आजको दिन त? छ्या, के भएको रहेछ हौ?
अब आउनु
भनेको हौ, त्यत्रो झन् म लगाउनु नलगाउनु दिदी भनेर हुन्छ भनेर।
पानीले कति बिजोग बनाउँछ भने नि, छ्या, काम पनि गरी खानु नदिने रहेछ हौ। छि, जाडो बनाइदियो नि।
अघि घाम लागेको।
सिधा सिधा आयो भने त हुन्छ कि, यो छर्के आउँछ र भिजाउँछ क्या।
अनि कत्रो दिनुभएको त?
टमाटर चाहिँ कहाँ थियो? यो टमाटर होइन?
हो।
यहाँ आज मासुसँग खाने टमाटर छैन।
अन्त नि हामीलाई देऊ है।
अन्त
छ।
एक केजी ल्याएको हौ।
अनि दुईटा मात्रै दिनु नि मलाई।
आमा, एउटा जग्गा छैन।
मुना चाहिँ फेरि सिक्सिक कम्ता बाठी छ त बिना खामा।
भए पनि खायो। लाटी पो त।
आयो, खाजा खाने बेलामा पानी परेर
तपाईँ त
मासुसँग खानु।
दिमाग खराब बनायो।
खानु
भयो, खानु न। के चाहिँ खानु नि?
खोर्सानी नि खाने।
हुन्छ।
आलुको अचार मजाले पानीले झुलुक्कै बनाइरह्यो।
के खालको पानी?
किन चाहिँ त्यति साँघुरोमा?
मिनाको आमाले त नुन लगाइदियो लगाइदिएन भने कस्तो खरो भयो।
यो
काकीले पनि थप्नु त हौ।
आएन है केटालालु, आयो है तपाईँको।
अझ आउँछ नि बनाएको त अनि। अझ यहाँ आउँदाखेरि त ठुलो
टक्कै
लु मर्यो हौ
अनि
फेरि। कति बिजोग गरी खाजा पनि खानु पर्ने। बत्ती आएछ मुना, बत्ती 3600 हेर्नु त।
एउटै हो त।
हो
बाल्टीको मलले बोकिरहेको छ।
हो,
अन्त मैले नलगाउनु भनेको हो नि।
भिजाइ गयो होला त्यसो भने। भिज्नु पनि सबै भिज्यो।
काँची काटेको सिद्धाउनु त।
कति पिरो अकबरे हरियो त।
फर्स्ट होला।
ओइ सिंहको मम्मी यहाँ बस्नु न। हो त, त्यो जिउ पर्सिलाई छेउमा राख्नु न।
कहिले प्लास्टिकमा चटचटे,
खाने दिन आउँछ होइन
कहिले
यस्तोमा।
यो सानो खाले टमाटर ठुलो दिदी टमाटर।
टुक्राउनु पर्यो।
सानो कि ठुलो अरे? सानो खालको कि ठुलो खालको टमाटर भनेको नि?
ठुलो खालको
ए
अमिलो छ त यो।
चुप ए हो कि होइन होला, टमाटरै अमिलो होला होइन दिदी?
होला भन्छु। ठुलो खालको चाहिँ साह्रो अमिलो हुन्छ।
कहिले बेसी जानुभयो
टमाटर चोर्नुलाई।
बासी पो हुनुपर्ने होला।
लाउनु पर्छ।
अनि लाती छु भन्नुहुन्छ त, बाठी हुनुहुँदो रहेछ त।
अलिक नखानु भएको थियो।
जाँड्थ्यो होइन?
तपाईँलाई पनि थाहा छ पो। त्यो आज मात्रै कि अस्ति पनि? अस्ति थाहा पाउनु भएन?
लाग्यो ढिला जन्मेछु।
हो है हो, कुर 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 कुर।
एक देशमा ल्याउँछ होइन?
अन्त खाजा खानु पनि अलिक तल बरु दुम्री बोटेतिर झरेको। ओइ ठक्क। आयो छ्या।
मेरो चाक।
आयो, कति चिप्लो रहेछ नि।
पछाडि आउने टोली छ।
पिङ्को मम्मी पनि कुन दिनमा जन्मेछु हौ भन्नु न।
म जन्मेछु, मेरो नि अब गीत निस्किन्छ होला।
एकछिनै उनीहरू पनि एकचोटि
माथिको टिममा पछि जानु पर्ने जेठी।
पानीले पनि भिजाउनुसम्म भिजायो। खाजा खानु एक देश आएर जाँदैछौँ हामी चाहिँ फेरि पनि। आकाश पनि पुरै कराइरहेछ। आमामामा, पुरै जाडो लाग्यो हौ। कामियो कस्तो हौ, अघि चाहिँ मर्ने गरी घाम लागेर। आयो। हँ? पानीले मुसा बनायो है साथीहरू। घरतिर लाग्यो अब चाहिँ छुट्टी भएर। दिनभरि पानीले कुटेर यस्तो हालत भयो। म रोप्दैछु है। आमा, पानीले कस्तो बनायो भने नि, सिक्सिको लास्टै भिजाएर आज त दिनभरि भिजायो। के भएको पानी पनि एकैछिनले आएर। हजुर, छोरो कराउन थालिसक्यो। दुइटै एकै ठाउँ रोप्नु पर्यो। यसरी गाडीले।
कस्तो काङ बोक्नुभयो तपाईँले?
मैले त मेरै काङ ल्याएँ।
काङ साट्केछ नि।
थक्का। अर्कै लिएर आउनुभयो? बल्ल आइसकेर दिदीलाई कराउँदा नि ए फेरि यो पुरै पुऱ्याइदिनु पऱ्यो। ए, काँक्रा रोपियो है साथीहरू। अस्ति नै रोप्नु त रोपेको छु, फेरि पनि रोप्नु पऱ्यो भनेर। फल्यो भने खाम्ला, फलेन भने के गर्नु है। ल।